एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेको 3 महिना बित्दा सहकारी प्रकरणमा उनी विरुद्धका मुद्दाहरू एकपछि अर्को गर्दै सहजीकरण भइरहेका छन्। पक्राउ पर्दा ताको जस्तो प्रतिशोध अहिले राज्यले नदेखाएको रासोपा नेता कार्यकर्ताले नै भनिरहँदा कतै उनलाई सरकारले भित्रभित्रै साथ दिइरहेको छैन भन्ने आशंका बढ्न थालेको छ। जिल्ला अदालत कास्की र काठमाडौँबाट धरौटीमा छुटेका उनलाई रूपन्देही जिल्ला अदालत पुग्दा झनै सहजीकरण भयो। सहजीकरण यस अर्थमा कि जहाँ उनलाई बयानपछि नै न्यायाधीश प्रहलाद कुमार योगीले प्रहरीको हिरासतमा नभई परिवारसँगै बस्न पाउने वातावरण सहितको आदेश गरिदिए। उक्त आदेशपछि न्यायाधीश भावनामा बहकिएको भन्दै रुष्ट रहेको जिल्ला सरकारी वकिलको कार्यालयले आज इजलास नै फेर्नुपर्ने माग गर्यो। सरकारी वकिलको मागपछि रन्थनिएका न्यायाधीश योगीले आफू कानुन सम्मत अघि बढेको र कुनै पनि हालतमा इजलास परिवर्तन हुन नसक्ने भन्दै सरकारी वकिल कार्यालयलाई आफ्ना मागबाट पछि हट्न बाध्य बनाए। सरकारी वकिल कार्यालयको रडाकोले केही बेर अस्तव्यस्त भएको इजलास न्यायाधीशको अडानसँगै अघि बढ्यो र आज जिल्ला सरकारी कार्यालयका तर्फबाट 8 जनाले बहस प्रारम्भ गरे। पीडितका तर्फबाट आज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गरेका थिए। काठमाडौँ जिल्ला अदालत परिसरमा आफूमाथि कुटपिट भएको घटना सेलाउन नपाउँदै बहस गरेका उनले रासोपा नेतालाई लक्षित गर्दै आफूमाथि भएको दुर्व्यवहारको समेत प्रसङ्ग निकाले, जहाँ त्रिपाठीले न्यायिक प्रक्रियामा बाधा पुर्याउने काम भइरहेको समेत आरोप लगाएका छन्। आफूमाथि हातपात भएको घटनामा काठमाडौँ जिल्ला अदालत समेत नबोलेको उनले इजलासमै गुनासो गरेका छन्। यस्तै आफ्नो बहसका क्रममा आज पनि रवि लामिछानेलाई थुनामा पठाउनै पर्ने उनले माग गरे। उनले सहकारी प्रकरणलाई स्मार्ट ठगीको संज्ञा दिँदै राजनीतिको अपराधीकरणका रूपमा अर्थ्याएका छन्। यस्तै त्रिपाठीले रवि लामिछानेलाई जीबी राईलाई गृहमन्त्री हुँदा किन ल्याउन सकिएन, उनी आए भने आफ्नो अनुहार सार्वजनिक हुन्छ भनेर कडा प्रश्न राखे। सम्भवतः रवि लामिछानेको थुनछेक बहसको आदेश भोलि नै आउने सम्भावना रहेको छ, जहाँ रवि लामिछाने कास्की र काठमाडौँको अदालतबाट जसरी नै धरौटीमा रिहा हुनेमा उनी र उनका समर्थकहरू विश्वस्त छन्। अब रवि लामिछानेले सहकारीको मुद्दा खेप्न चितवन र पर्सा बाँकी छ, जसमध्ये चितवनमा उनलाई रूपन्देहीमा भन्दा सहज हुने अनुमान गरिएको छ, किनभने जिल्ला प्रहरी कार्यालय चितवनले सहारा चितवनको रकम हिनामिनाको पूरक अनुसन्धान गरी बुझाएको प्रतिवेदन जिल्ला सरकारी वकिलले प्रहरीलाई नै फिर्ता पठाइसकेको छ। लामिछानेसहित 31 जना विरुद्ध सजायको मागसहित बुझाइएको 196 पेज लामो प्रहरीको प्रतिवेदन कमजोर र निर्देशन दिए अनुसार कागजात नभएको सरकारी वकिल कार्यालयको बुझाइ छ। यसले अनुसन्धान नै फितलो भएको पक्का हुँदा रवि लामिछाने विरुद्ध कर्मकाण्डी पुर्याउन मात्र त मुद्दा दायर हुँदै छैन भन्ने प्रश्न समेत उब्जाएको छ। सभापति रवि लामिछानेको मुद्दामा राहत पाएको महसुस गरेका रासोपा नेताहरू अहिले हौसिएका छन्। तर कास्की र काठमाडौँ जिल्ला अदालतले नै उनलाई कसुरदार देख्नु र ठूलो मात्रामा धरौटी माग्नुले रवि लामिछानेका लागि आगामी दिनका सङ्कट हुन्। हुन त अहिले रासोपा सभापति बिना नै पार्टीलाई सही दिशा र सशक्त ढङ्गमा अघि बढाउनु पर्ने अवसर र चुनौतीको घेरामा छ। तर कार्यवाहक सभापति डीपी अर्यालले एक दुईवटा कदम बाहेक खासै उपलब्धि दिन सकेका छैनन्। बरु सभापति रवि लामिछानेले हिरासतबाटै टीका लगाएर डीपी अर्याललाई उत्तराधिकारी बनाएकोमा अर्का उपसभापति स्वर्णिम वाग्ले रुष्ट रहेको चर्चा छ। सायदै उपसभापति त्यही कारणले होला हिजो आज गुमनाम जस्तै छन्। यस्तै पार्टीभित्र संसदीय दलको नेता कसलाई चुन्ने भन्ने पनि विवाद देखिन्छ। संसद अधिवेशन समेत आह्वान भइसकेको अवस्थामा यही मागभित्र संसदीय दलको नेता चुन्ने कसरतमा रासोपा रहे पनि आकांक्षीको लर्कोले सकस देखिएको छ, जहाँ संसदीय दलको नेता बन्ने दौडमा कार्यवाहक सभापति डीपी अर्यालदेखि उपसभापति स्वर्णिम वाग्ले, संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठ हुँदै सहमहामन्त्री सुमना श्रेष्ठसम्म लाइनमा छन्। के रवि लामिछाने भोलि रूपन्देही अदालतबाट धरौटीमा छुट्दैछन्? न्यायाधीशको आदेशमा सरकारी वकिल कार्यालयको विमति किन? चितवनमा रवि लामिछानेको मुद्दा कसरी फितलो भयो? रवि लामिछानेलाई हिरासतमा राखिँदा पनि प्रश्न, धरौटीमा छोड्दा पनि किन प्रश्न? के न्यायाधीशहरूले रवि लामिछानेको मुद्दामा जोखिम मोल्न नचाहेकी हुन्? रासोपा कार्यवाहक सभापति डीपी अर्यालको एक महिना कस्तो रह्यो? उपसभापति स्वर्णिम वाग्ले किन गुमनाम छन्? के अब रासोपा झनै सशक्त बन्दैछ? रूपन्देहीमा आज रवि लामिछानेको थुनछेक बहस हेर्दा हेर्दैमा राखिएको छ। जारी बहस नसकिएपछि भोलि पुनः हुने गरी हेर्दा हेर्दैमा राखियो र श्रीमती निकिता पौडेल र कानुन व्यवसायीलाई जिम्मा लगाउने हिजोको आदेशलाई निरन्तरता दिएको छ। अदालतको आदेशसँगै श्रीमतीको साथबाट अदालत परिसरबाट बाहिरिँदै गर्दा समर्थकको थामी नसक्नु भिड थियो, जहाँ समर्थकहरूले रवि दाई हाई हाई भन्दै नाराबाजी समेत गरेका थिए। आज जिल्ला सरकारी वकिलहरूले थुनछेक बहस गरे, तर थुनछेक बहस भने इजलासमा सहज ढङ्गले अघि बढ्न सकेको थिएन, किनकि हिजो बयान सकिएपछि न्यायाधीश योगीको इजलासले रवि लामिछानेलाई श्रीमती निकिता पौडेल र कानुन व्यवसायीको जिम्मा लगाउने आदेश गरेको थियो। थुनछेक आदेश नसके न्यायाधीश योगीले भावनामा बहकिएर लामिछानेलाई परिवारको जिम्मा लगाएको भन्दै आज सरकारी वकिलहरूले विमति मात्रै राखेनन्। न्यायाधीश योगीको इजलासबाट यो मुद्दा अघि बढ्न नसक्ने तर्क समेत राखे। तर न्यायाधीश योगीले अदालती प्रक्रिया बमोजिम आफूले आदेश गरेको र यही इजलासमा मुद्दा अघि बढ्ने भन्दै सरकारी वकिलको माग पूरा नहुने बताएपछि बहस प्रक्रिया अघि बढेको थियो।
सुरुवातमै हिजो चाहिँ न्यायाधीशले परिवार र कानुन व्यवसायीलाई जिम्मा दिने जुन आदेश गर्नुभएको थियो त्यस विरुद्ध सरकारी वकिल र जाहेरकर्ताका वकिलहरूले आपत्ति जनाउनु भएको थियो कि यो कानुनभित्र रहेर आदेश आएन, यो आदेशमा न्यायाधीशको भावना व्यक्त भइसक्यो, त्यसकारणले यो मुद्दाको सुनवाई सम्बन्धित न्यायाधीशको इजलासमा हुन सक्दैन भनेर उहाँहरूले हिजोको आदेशको पृष्ठभूमिलाई कि उहाँलाई चाहिँ परिवार र कानुन व्यवसायको जिम्मा लगाउने हिजो जुन आदेश भएको थियो त्यसमा चाहिँ न्यायाधीशको भावना प्रतिनिधित्व भइसक्यो कि उहाँले आफ्नो भावनाको प्रतिनिधित्व गरेर त्यो आदेश गरिसक्नुभयो। त्यसकारणले यही बेन्चमा भनेको मान्य योगी न्यायाधीशको इजलासमा यो मुद्दा अगाडि बढ्न हुँदैन, उहाँले हेर्न मिल्दैन भनेर तर्क गर्नुभएको थियो उहाँहरूका तर्फबाट। यद्यपि न्यायाधीशले त्यस्तो हुँदैन, कुनै पनि कानुन विपरीतको आदेश भएको छैन, मैले गरेको छैन, मेरो भावनाको होइन, यो चाहिँ अदालती प्रक्रिया हो, त्यो अनुसार मैले आदेश दिएको हुँ, त्यसकारणले तपाईँहरूको मागको सुनवाई हुन सक्दैन, मुद्दाको चाहिँ सुनवाई यही इजलासमा हुन्छ र कुनै पनि कानुनमा बयान एउटा इजलासमा र बहस अर्को इजलासमा हुनुपर्छ भनेर कुनै पनि कानुनले सिद्धान्तले व्याख्या गरेको आधार यहाँ छैन, अहिलेसम्म त्यो अभ्यास छैन, त्यसकारणले यही बेन्चमा बहस हुन्छ भनेपछि उहाँहरू बहसका लागि तयार हुनुभयो र बहस अगाडि बढ्यो। आज विशेषतः सम्भवतः मैले फेरि दोहोऱ्याएर भन्छु, सरकारी वकिलहरू जिल्ला सरकारी वकिलको कार्यालय र उच्च सरकारी वकिलका कार्यालयका तर्फबाट 9-8 जनाले बहस गर्नुभयो। जिल्ला सरकारी वकिलका कार्यालयका तर्फबाट 5 जना र उच्च सरकारी वकिलको कार्यालय बुटवलका तर्फबाट 3 जनाले बहस।
सरकारी वकिलहरूको तर्फबाट 8 जनाले बहस गरेपछि पीडितका तर्फबाट आजै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गरेका थिए। पीडितका तर्फबाट बहस गर्न रूपन्देही पुगेका अर्का वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले भने भोलि मात्रै बहस गर्नेछन्। हुन त कास्की र काठमाडौँमा पनि रवि लामिछानेको मुद्दा किनारा लागिसकेको छैन। धरोटीमा छुट्नु उनका समर्थकले भने जस्तो जितको विषय नभए पनि यसले रवि लामिछानेलाई मुद्दा लड्न सहज भने पक्कै भइरहेको छ। त्यसमा पनि कतै घरमै बसेर थुन्चेक बहसमा जान सकिने र कतै अनुसन्धान नै फितलो भएको विषयले प्रहरी र सरकारमाथि नै प्रश्न उब्जाएको छ। यही बीचमा रवि लामिछाने थुन्दा पनि प्रश्न गर्नेहरू अहिले धरौटीमा छुट्ता समेत प्रश्न उठाउने कम छैनन्। जहाँ छुट्ता न्यायाधीशले जोखिम मोल्न नचाहेको भाष्य निर्माण हुँदा रवि लामिछानेमाथि भएका कदम प्रश्नै प्रश्नको घेरामा परेको छ।
हामी चाहिँ के छ भने यो त के हुनुपर्थ्यो भने चाहिँ तपाईँलाई त्यहाँबाट त्यो मानिसले त्यसलाई थुन्नु कारण के हो त? थुन्नेको प्रिन्सिपलको पछाडि त्यसको पनि त प्रिन्सिपल छ नि, कस्टडीमा किन राख्ने हो भने यो मान्छे बाहिर निस्क्यो भने अब भोलि बवन्डर गर्ला होइन, अराजकता मराउला चाहिँ, अथवा त्यो चाहिँ त्यहाँ भएका प्रमाणहरू जुन छ नि त्यो नष्ट गर्ने सम्भावना होला क्या।
छ। हो हो
जस्तो इन्भेस्टिगेसन नै गर्ने त्यही इस्युका चाहिँ डकुमेन्टहरू पनि इन्भेस्टिगेसनमा अथवा कोही साँची पत्र गरिदिने स्थितिको मान्छे होला, त्यसलाई चाहिँ धम्काइदेला होइन, त के गरिदेला, अथवा त्यहाँ चाहिँ केही चाहिँ प्रमाणको तलमाथि पार्ने स्थिति छ र यो मान्छे बाहिर बस्नु र भित्र बस्नुमा तात्विक भिन्नता हुँदैन, किनभने यो मान्छे थुनामै जान्छ भन्ने चाहिँ प्रमाणबाट देखिसकेपछि बल्ल त्यो मान्छेलाई चाहिँ न्यायिक हिरासत प्रहरीले कस्टडीमा राख्ने हो।
हो, होस्टाइल गर्ला।
तर हामी कहाँ के छ भने हेर्नुहोस्, पहिला पुलिसले गयो समातिहाल्छ, समातेर उसले चाहिँ थुनामा राखिदिइहाल्छ, ल तपाईँ बस्नुहोस् भन्छ।
देखाइदिइहाल्छ, सुनाइदिइहाल्छ भने होइन?
अनि त्यसपछि त्यो पुरा अवधि कति बस्छ, अदालतमा आएर त्यो मान्छेले साधारण तारिक पनि छुट्न सक्छ। अर्को पार्ट फेरि हेरौँ, पुलिसको एउटा सरकारी वकिलको पार्ट यो हो, अब अदालतको पार्ट हेर्नुहोस् अर्को फेरि त्यस्तै छ।
हो।
न्यायाधीशहरू के चाहन्छन् अहिले भने यस्तै बवन्डर हुन्छ होइन, अब जस्तो स्पेसल केस यसै केसको कुरा गर्ने भने अर्कै पार्ट भयो, तर मैले तमामको चाहिँ हाम्रो संरचनाको कुरा गरेको, न्यायाधीशहरू पनि मैले किन रिस्क लिने होइन, अब भित्र हालिदियो भनेदेखि न्यायाधीशलाई वा ए ठिकै गर होला, त्यसो भए प्रमाण हेरेर नथुन्नु पर्ने मान्छेलाई पनि भित्र हाल्यो भने न्यायाधीश ठिक, तर थुन्नुपर्ने मान्छेलाई ठिक थुन्यो, छोड्नुपर्नेलाई छोडो भने पनि ए किन छोडो, अब त्यहाँ चाहिँ कुरा आयो, पैसा खाएर छोडो कि राजनीतिक दबाब आएर छोडो कि अथवा कसैको पहुँच आएर छोडो कि, त्यो क्वेसन किन बोक्ने म, बरु भित्रै हालिदिउँ।
हो। बेकारमा।
तर खतरा चाहिँ के हो भन्दा एउटा पब्लिक डिग्निटी, पर्सनल लाइफ, तपाईँको स्वतन्त्रता होइन, एक मिनट पनि एक दिन पनि हरण गर्न मिल्छ?
हो।
उपसभापति डीपी अर्याललाई पार्टी सभापति रवि लामिछानेले हिरासतबाटै टीका लगाएर कार्यवाहक सभापति बनाइदिएका थिए, जसको केही हदसम्म विरोध समेत भएको थियो। व्यापारिक पृष्ठभूमिका अर्यालले पार्टीको नेतृत्व लिन नसक्ने भने पार्टीभित्रैबाट टीका टिप्पणी समेत भइरहेको थियो। जहाँ उक्त टिप्पणी चिर्नुपर्ने दबाव र चुनौतीमा रहेका उनले झण्डै एक महिनाको अवधिमा केन्द्रीय समितिको बैठक राख्ने, मुकुल ढकाल चाहिन्छ भन्ने प्रदेश सभापतिलाई हटाउने बाहेक अरू कुनै ठोस उपलब्धि गरेको देखिँदैन। यस्तै सभापति रवि लामिछानेको मुद्दामा सहजीकरण गरिदिन बालुवाटारे पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गर्नेदेखि प्रतिपक्षी कित्तालाई एक ठाउँ उभ्याउने कोसिस भने उनले गरेकै हुन्। सभापति रवि लामिछाने बिना रासोपा चल्दैन भन्ने भाष्य चिर्ने अवसर र चुनौतीमा रहेका उनले सभापति रवि लामिछाने पक्राउ पर्नु अघिकै अवस्थामा रासोपा रहेको दावी गरिरहेका छन्। रवि लामिछाने बिनाको रासोपाको भविष्य के होला भन्ने चिन्ता र चासो समर्थकहरूमा बढिरहँदा पार्टी झनै बलियो बन्दै गइरहेको र आगामी महाधिवेशनबाट झनै सशक्त बन्ने कार्यवाहक सभापति अर्यालको दावी छ।
हामी निरन्तर आफ्नो तयारीमा, आफ्ना मुद्दाहरूमा, आफ्ना मुद्दा इन the sense हामी जनताको मुद्दाहरूमा, जुन जनताले हामीलाई जुन जुन मुद्दामा विशेष गरी सुशासन र भ्रष्टाचारको विषय अहिले यो देशमा सबैभन्दा उठेको विषय यही हो र उठाउनु पर्ने विषय यही हो। त्यस कारणले यसमा हामी हाम्रो आफ्नो चाहिँ अत्यन्तै उत्कृष्ट प्रस्तुति गर्नका लागि हामी तयारी गरिरहेका छौँ। त्यही भएर रासोपा फैलाउँदो अवस्थामा छ, रासोपा इन्स्टिट्युसन बनिसकेको छ, यो एउटा संस्थागत भइसकेको छ, यो संस्था आफैमा संस्था बनिसकेको छ। त्यस कारणले पार्टी सभापतिज्यू तपाईँको आफ्नो कानुनी लडाइँमा लड्दै गर्दाखेरि पनि पार्टी आफ्नो ठाउँमा कुनै पनि तपाईँको हिजो पार्टी सभापतिज्यू गिरफ्तार हुनुभन्दा अगाडिको अवस्थाभन्दा कमजोरी अवस्थामा छैन र अझ पार्टी सभापतिज्यू कानुनी लडाइँ लड्दै गर्दा अझ हाम्रा शुभचिन्तकहरूलाई र हामीलाई, विशेष गरी हामी चाहिँ नेतृत्वमा बसेका साथीहरूलाई अझ यो जोरदार तरिकाबाट चाहिँ पार्टीलाई इस्टाब्लिस गरेर लिएर जानुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य साथ हामी हिँडेका छौँ। र त्यो उद्देश्य प्राप्ति गर्नु भनेको त जनतालाई डेलिभरी दिने किसिमको जनताको मुद्दामा बहस गर्नु नै हो, जनताको मुद्दामा काम गर्नु नै हो। त्यस कारणले रासोपा अझ बलियो हुँदै अगाडि बढेको छ र अझ यो आउने अधिवेशनबाट अझ हामी उत्कृष्ट उपस्थिति देखाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा जनतालाई जुन किसिमको चाहिँ अहिले रासोपाको अवस्था के होला, कस्तो होला भन्ने जुन चिन्ता छ, त्यो चिन्तालाई दूर गर्ने किसिमको, त्यो चिन्तालाई चाहिँ चिन्ता नगर्नका लागि अथवा चिन्ताको समाप्तिका लागि पनि अबको अधिवेशन हाम्रो लागि चाहिँ अझ महत्त्वपूर्ण चाहिँ हुन्छ।
दुई ठुला दलको प्रहारबाट पनि रवि लामिछानेको मुद्दा झन्झन कमजोर र गम्भीर ढङ्गले अघि नबढेपछि अहिले रासोपा हौसिन थालेको छ रवि लामिछाने हिरासतमा पुगेपछि अन्यल र छटपटीमा पुगेको रासोपाका केही नेताहरू अहिले भने पार्टीलाई कसरी सशक्त बनाउने भन्ने ध्येयमा अघि बढेका छन्। केन्द्रीय महाधिवेशनको समय नजिकै गर्दा अहिले रासोपा जिल्ला र वडा तहको अधिवेशनमा केन्द्रित छ, जहाँ उसले 65 जिल्लामा संगठन समेत विस्तार गरिसकेको छ। सोही सिलसिलामा दाङमा देखिएको भेलाले पनि रासोपा झनै सशक्त बन्दैछ भन्ने पुष्ट्याइ गर्दथ्यो, जहाँ आफूहरूमाथि भइरहेको राजनीतिक दमनले पार्टी कमजोर नभई झनै निखारिएको, जनताको माया र भरोसा झनै बढेको रासोपाका नेताहरू तर्क गर्छन्।
पार्टीमा अरू जस्तै व्यक्ति विशेष हुने, तपाईँले भने जस्ता, तपाईँले आरोपित गरे जस्तो एउटा समूह नजिकका मान्छेले मात्रै पार्टी चलाउँछ भन्ने भएको भए त्यो समस्या देखिन्थ्यो होला। पार्टीमा हेर्नु न, सभापतिले आफ्नै व्यक्तिगत मुद्दाहरू भोग्दै हिँड्नुभएको त लामो समय भइसक्यो त। तर त्यो पछि हामीले कतिवटा जिल्ला भेला गरिसक्यौँ। ठाउँ ठाउँमा हेर्नु भने हामीप्रति आकर्षित भएर हामीप्रति विश्वास गरेर आउने जनमानस घटेका छैन। भनेपछि एकजना व्यक्ति हो, हामी नैतिक रूपमा रवि लामिछानेले बनाएको पार्टी हो भन्नका लागि कहिले त्यसमा लोभ गर्ने होइन, यो विशेष अवस्थामा बने पनि रवि लामिछानेको चाहिँ कुनै भूमिकै छैन भन्यो भने त्यो पार्टीप्रतिको अन्याय हुन्छ। उहाँले थालेको, उहाँले सुरु गरेको, उहाँको नेतृत्व, उहाँले यत्रा धेरै मान्छेहरू जोड्या हो। तर पनि के हो भने उहाँ मात्रै चाहिँ होइन, उहाँले जोडेर ल सामूहिक काम गरौँ है भन्नुभएको। अब कहिलेकाहीँ भनिहालेँ त मैले, पुराना कुराहरू थपिँदै आउँदा एक्कासी आमूल परिवर्तन भने जस्तो एकदमै ठुलो क्रान्तिकारिता, एकदमै ठुलो परिवर्तन एकैपल्ट आजको भोलि त्यो नदेखिएला। तर समयसँगै हेर्ने भने हाम्रो लोकतान्त्रिक चरित्र एकदम बलियो भइरहेछ। हामी बहुपदीयमा छौँ, पदअनुसार काम गर्छौँ, प्रवक्ताको काम के छ, महामन्त्रीको काम के छ, उपसभापतिको काम के छ, र हामीसँग विधान छ, बलियो विधान छ, हामीले विधानमा टेकेर काम गरेका छौँ। भनेपछि विधानमा टेकेर गरेको काम त अमुक व्यक्तिका आधारमा गरौँ भन्न पाइएन नि त। हामीले गरेका निर्णयहरू कुन चाहिँ विधान बमोजिम छैनन्। त्यही भएर एकजना व्यक्तिका कारणले अप्ठ्यारो परेको छ। उही व्यक्ति सभापति, त्यो पनि संस्थापक पनि, यत्रो व्यक्ति फरक फरक धारमा भएका मान्छेहरूलाई समेट्ने व्यक्ति, ऊ मान्छेलाई नै अप्ठ्यारो पर्दाखेरि हामीलाई अप्ठ्यारो पर्नु स्वाभाविक हो। तर त्यो अप्ठ्यारोले हामीलाई सङ्कट चाहिँ दिएको छैन, हामी त झन् खारिँदैछौँ, त्यो त सङ्घर्ष हो।
खारिँदैछौँ।
यता कृषि समिति बैठकमा सभापति कुसुम देवी थापा र रासोपा सांसद विनिता कठायत बीच व्यक्तिगत कुरालाई लिएर भएको चर्काचर्की यति बेला सामाजिक सञ्जालमा भाइरल छ। समिति अनुगमनमा गएका बेला आफ्ना पार्टीका नेताहरूमाथि अनावश्यक टिप्पणी गरेकोमा उनको विमति थियो। त्यसपछि त्यो विषय आफूले समिति बैठकमै राख्न पाउनुपर्ने भन्दै पार्टी र व्यक्तिको विषय कसैको सरोकारको विषय नभएको भन्दै सभापति थापालाई उनले थर्काउनसम्म थर्काइन्। ठूला दलबाट आफूहरूमाथि प्रतिशोध साधिएको भन्दै आएका नेताहरूको प्रतिनिधित्व गर्दै रासोपालाई हेप्ने कोसिस नगर्न उनले चेतावनी नै दिइन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको। यो समितिले यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो। यहाँनिर तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू। यो समितिको अनुगमनको कुरा हो, यो समितिको अनुगमनको कुरा हो सभापतिज्यू।
प्रमाण पेश गर्नु, के प्रमाण पेश गर्नु?
मैले राम्रोसँग मर्यादित भएर तपाईँलाई भन्न खोजिरहेको थिएँ, त्यो भएन भनेर तपाईँ मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू। यो समितिको अनुगमनमा भएको कुरा कसलाई भन्न जानु मैले, कसलाई भन्न जानु मैले यो कुरा? सदनमा भन्नु मैले यो कुरा, यो समितिमा भएको कुरा समितिमा राख्न पाउनुपर्छ सभापतिज्यू। मैले तपाईँले सुन्नु पनि पर्छ। तपाईँ स्वयं दाइ हुनुहुन्थ्यो सभापतिज्यू, तपाईँ आफू त्यहीँ भइराख्नु भएको थियो। तपाईँको मुखबाट पनि दुई तिनवटा कुरा निस्केका छन्। हाम्रो पार्टीको जेसुकै होस् जस्तोसुकै होस्, नेपाली कङ्ग्रेसमा के भएको छ, युएमएलमा के भएको छ, फुक्दै हिँड्दैनौँ नि। कुन चाहिँ माननीयले कतिजनासँग बिहा गरेर कोसँग लप पारेर के गर्यो, त्यो कसैको सरोकारको कुरा होइन। सबैजनाको आफ्नो पर्सनल कुरा हुन्छ। रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हरासमेन्ट गर्ने त्यहाँनिर मलाई फिटिक्कै मन परेन सभापतिज्यू यो कुरा चाहिँ, र मैले यो भन्न पाउनुपर्छ यहाँनिर।
पार्टी गठनको झन्डै 2.5 वर्षमा रासोपाले अनेक हन्डर मात्र खेपेको छैन। 21 सिट जितेको रासोपाले पहिलो पटक नै 2 पटक उपप्रधानमन्त्री सहित गृहमन्त्रीको समेत नेतृत्व लिइसकेको छ। जनतासँग गरेको बाचा भुल्दै सत्तामा आसक्ति देखाएको भन्दै मतदातामा बढेको निराशा अब रासोपाले पार्टी सभापति रवि लामिछानेको मुद्दामा समेत सहजीकरण बन्दै जाँदा चिर्नै पर्नेछ।
नो not eigen भन्दै उदाएको रासोपाले जनता सामु गरेका पहिलेका बाचालाई आत्मसात गरे ठूला दलसँग स्वार्थ अनुकूल चल्ने परिपाटीलाई अन्त्य गर्न सके रासोपासँग बढेको नैराश्यता र घटेको विश्वास उच्च बनाउन समय नलाग्ला। हौस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।